यो कटुसे च्याउ चाहिँ कसले खानु भएको छ? यसको स्वाद कसलाई थाहा छ? हेलो हेलो, हामी चाहिँ यो ठुटा लिएर यहाँ राखेको थियौँ, च्याउ पलाइरहेछ कटुसे च्याउ। हेलो साथीहरू नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि आरामको साथ आजको भिडियोमा उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म कटुसे च्याउ टिप्दैछु, कति निस्किन्छ हेर्नु है त, मेरो भिडियो हेर्दै गर्नुहोला। हाम्रो च्याउ
च्याउले बनाइदियो यत्रो घ्याउ।
अर्को पनि झिक्नु पऱ्यो नि त। यी हेर्दा च्याउ झऱ्यो नि,
एउटा त झऱ्यो नि, अनि
एउटा मात्रै हो र। यो त तातो पानी झरेर अस्ति
सकिगएछ, अर्कोमा झर्छ।
बाबाले झिक्छ।
यो ठुलो ठुलो चाहिँ भएछ है।
यो त अलिक भएको छैन होला हौ, यो पनि निकालौँ न। ल बोक्रा हराइगएकोमा त हुँदैन हौ। हाम्रो कटुसे च्याउ हामीले चाहिँ ठुटाइ लिएर टिपेको, राखेर टिपेको। यहाँ हामीले त यहाँ देखेन
पानी पर्छ होला अझ।
कटुसे टिप, उसले पनि त्यही हेर्छ।
ओहो, यत्रो झ्याप्पै पो निक्ल्यो त।
मसिनो छ। हामी च्याउ टिप्दैनौँ, छिरिङ दादालाई पनि दिनुपर्ने। अझ यसको तरकारी खानुपर्छ। पानी नपुगेर सुक्खा लगाएर सुकी त सक्न आँटेछ।
मैले त्यो चिमुनी, हाम्रो चिमुनी राखौँ भनेको सुन्नु भएन त्यहाँ परको
कुन हुँदैन हो, हेर्न यसलाई चाहिँ चेप्टाएर त्यो सानो, तर यो त यो पनि चेप्टेको।
चेपिरहेको छ।
ए बोक्राभित्र राखेछ कि यत्रो यत्रो चाहिँ टिप्ने होला। अरू अलिक मसिनो चाहिँ राख्नु। यही हो सबभन्दा ठुलो चाहिँ।
कहाँ यत्रो सानो कुखुरा कराउँदैछ माथि। कसको कुखुरा कराउँछ त भन जङ्गलमा,
यत्रो चाहिँ टिप्नु। हिजो हामीले यत्रो यत्रो टुसा भएको दादाले बोकेर कहाँ लगेर राखिराख्नु भएको छ।
जङ्गलमा राखेको भएको छ।
च्याउ टिपिङ, च्याउ टिपिङ, मसरुम।
मसरुम
यो त सुकेछ हौ,
पानी हाल्नुपर्छ नि,
यो सुकेको त
म हाल्नु ल भरेदेखि पानी
बेलुका पनि हाल्नु भने भुलेछु नि त हिजो। छिरिङ दादालाई पनि दिनु।
बाथामा बोलाउनु त।
यो काका कहाँको भात पकायो होला भनेको त छैन हौ। अब यत्रै खाइहाल्नुपर्छ यसलाई।
के भयो?
हो त अनि
भयो त, अब हुँदैन।
खै यिनीहरू त यो यतापट्टि त बोक्रा उहाँ भएको त सुकिसक्यो।
5 रुपियाँमा बेच्नु होला।
200 भन्छ हौ एक मानालाई।
भइहाल्यो,
बजारमा चाहिँ 200 रुपियाँ माना भन्छ यो आलै हाम्रो कटुसे च्याउलाई। सकिगयो अब बिस्तारै राख्यो। यो त सुकेको त टिप्ने
हुँदैन हौ त, सुकेको पानी हालेपछि भइहाल्छ त।
एकछिन है।
ल आज हाम्रो तरकारी सरकारी
हुँदैन हौ। खैरो।
यो सुकी गएछ अनि
हेत्तेरिका त्यो सानो त नटिप्नु न हौ,
सानै भएर खप खप मिठो हुन्छ।
नटिप्नु न हौ।
लु राखिदे। लु हामीले यति च्याउ टिप्यौँ। अब आज यसको तरकारी खाने। त्यसमा पनि छ नि। अब फेरि यसलाई राखेर पानी लगाउने, यहाँ ओसिलो ठाउँमा चिम्मुनी, फेरि यो 2-3 दिनमा खानु मिल्छ। अलिक अलग्गै राख है। फेरि यो राख्ने। पल्लो छेउ नपुरान, उता घामले भेट्छ। हुन्छ हुन्छ।
त्यहाँ छैन नि त।
फेरि यसलाई राखेर पानी लगाउनुपर्छ। खाने हाम्रो च्याउ आजको तरकारी आलुसँग कटुसे च्याउ
ओ पानी हालिसकिनस्?
छैन होला, डाङबेवा, लोरुङ भाषामा चाहिँ डाङबेवा च्याउ भन्छ यसलाई। खास कुरामा कटुसे च्याउ भनिन्छ किनभने यो पातले कटुसको बोटमा मात्रै पलाउने भएकोले, पातले कटुस मुसुरे कटुसको बोटमा मात्रै पलाउने भएकोले यसलाई कटुसे च्याउ भनिन्छ। हाम्रोतिर चाहिँ लोरुङ भाषामा डाङबेवा। यो कटुसे च्याउ चाहिँ कसले खानु भएको छ, यसको स्वाद कसलाई थाहा छ, कमेन्ट गर्नुहोस् है। यो चैत वैशाखमा चाहिँ पानी परेपछि जङ्गलमा मुसुरे कटुस पातले कटुसको बोटमा पलाउँछ यो कटुसे च्याउ।